लेखा छ
आज चाहिँ हामी बनेपामा बर्थडे के अरे बर्थडे पार्टी जाँदैछौँ।
बर्थडे पार्टी खान जाँदैछौँ।
अनि के यता लिखा देखिहाल्यो पहिले।
आफूले लिखा छ भने अनि त्यही भएर हामीलाई भन्यो।
हामीलाई भन्दै हुनुहुन्छ।
भूमिका।
हजुर। अनि हामी चाहिँ कतिजना भनेपछि चार, पाँच, छजना जान लागेका छौँ यताबाट।
प्रभुलाई कहिदेऊ।
धेरै बोल्न आउँदैन मलाई।
सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ।
अब चाहिँ हामी जाँदैछौँ।
सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। तिम्रो आँसुका थोपा थोपा बटुल्नुहुने उहाँ नै हुन्। तिम्रो खुसीहरूको
के अरे कान्छी? एकचोटि भनिस्।
उहाँ नै हुन्।
ओ कान्छी।
अनि हो त, बोलाउँछु नि, दुई एक्लै अरू जस्तो।
जीवनका डरहरू जान्नुहुने, बुझ्नुहुने उहाँ नै
के जस्तो?
अब के चाहिँ हुनु पऱ्यो त नि?
अस्ति तिमीहरूलाई मैले अहिले पठाएको बिस्तारै।
त्यो त पठाएको हो नि त, अनि अहिले नाना आएकै छैन नि त। जाऊँ ल, छता बिर्सेछ भने होस्, केही हुँदैन। जाऊँ। बडा सालुन, बडा। खै, पै।
तिमीलाई चप्पल सुल्टो लगाऊ भनेको उल्टो लाएर हिँडिरहेको थियो, भइरहेछ अरे।
भोलिको के चाहिँ
भूमिका हाँस्दाखेरि पारी गएको।
के चाहिँ भन्यो भन्छ होइन? अनि के भन्छ?
हृदयका सुस्केराहरू येशूलाई भनिदेऊ।
डक्टरले अनि केही नभइकन कसरी चाहिँ के रोगमा चाहिँ पठाउँछ भन्छु म।
अन्यलता विवशताहरू येशूलाई भनिदेऊ। हृदयका सुस्केराहरू येशूलाई भनिदेऊ। अन्यलता विवशताहरू येशूलाई भनिदेऊ। तिम्रो भित्री लडाइँ सङ्घर्षहरू प्रभुलाई कहिदेऊ।
कस्तो भयो नि?
सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ।
भूमिकालाई गाडी लागेर छोरी।
तिम्रो जीवन परमेश्वरको हातमा छ। तिम्रो सुदिनहरू
हेलो।
हर्षको
अघि यसरी क्या?
तिमीलाई छ।
जाऊ, चिसो खाऊ।
तर शत्रुले
चिसो नखानु होला हौ, जम्छ रहेछ। अब पुगिरह्यो नि। देविका दिदीकोमा जाउँ। देविका दिदीकोमा।
स्थिर रहनु, ख्रीष्टलाई हेर्नु।
म
तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ।
जान्दिनँ होइन आज? कति धेरै चिसोको याद आइरहेको होला है।
येशूलाई भनिदेऊ। तिम्रो भित्री लडाइँ सङ्घर्षहरू प्रभुलाई कहिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ।
छिटो आउनुहोस् है।
सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ।
कस्तो चोरी भयो त?
के भने? नखाने रे छोरीले।
मिठो भएन हो?
ओ भाइ, तपाईँको पाइप पाएको। यो यस्तो गरिदिनु त।
डाक्टर जान्छ होला।
हाम्रो यहाँ कान्छी टमाटर काट्न लानु भएछ।
परेन हो कि होइन भन्नु न।
जन्मेको दिन कम त खुसी हो त।
अनि यतिखेर भाइले
जन्मिसके साँच्ची कि जन्मिनु बाँकी छ?
झसक्कै भन्नु मन लागेको थियो, छोराको बर्थडे भन्ने बित्तिकै कान्छाको
ठिक छ होइन, अब गर्नु परिहाल्यो, यति नगरी त कहाँ हुन्छ त?
मलाई थाहा छ नि।
अदुवा काटेको है।
कसले मासु यसरी घुमी घुमी चलाएको छ सबैपट्टिबाट घुमी घुमी।
मैले
यता यता। यो यहाँको आजको बर्थडे पार्टीको सम्पूर्ण काम गर्ने चाहिँ म हो।
भन्दाखेरि कसरी पत्या भन फेरि।
मासु काट्ने चाहिँ म हो फेरि, मभन्दा बढी।
यहाँ चाहिँ हामी यतिखेर के अरे गाउँको लोकल सुँगुर।
तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ।
यसलाई चाहिँ चाइनिज स्टाइलमा बनाउँदैछौँ।
सङ्घर्षहरू प्रभुलाई कहिदेऊ। सङ्कटमा
तिमी चाहिँ क्यामेरा बोक्दै बस ल।
ल ल, म चाहिँ यता क्यामेराम्यान।
सङ्कटमा तिमीलाई
आज केशव दालाई देखाउनुपर्छ है भिडियो।
हाम्रो के भन्छ पनि आज धेरै खुसी हुनुहुन्छ।
प्रभुलाई
एकदम खुसी।
हो त, म 32 दन्त खोलेर हाँस्दछु।
केशव
हेर्नु है केशव दाई, खानु केशव दाई भिडियो चाहिँ।
रिग्रेट हुँदै होला होइन केशव भेनाजुलाई।
यो चाहिँ म एउटा के भन्छ भने यो चाहिँ हाम्रो बहिनीले ल्याउनु भएको कोसेली।
ए
यो चाहिँ
बधाई, धन्यवाद।
यस्तो हामी त
खाना गाउँको बहिनीले ल्याउनु भएको छ माइती सम्झेर। यो चाहिँ अब हामी लियौँ होइन बहिनी, तपाईँले ल्याउनु भएको छ, नल्याउनु भने अब
तपाईँले
लिनु पऱ्यो त, अब बहिनी ल्याउनु भएको छ यो कोसेली माइती।
फेरि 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 एकचोटि।
रिग्रेट हुँदै होला नि होइन आज बर्थडे पार्टीमा नआउँदा, काम गरेर बस्दा।
एम अनि अरूको नाम?
एम दाई।
किनभने
यता देखाउँदा एम दाईलाई एउटा शब्द भन्छु म, घरमा ठुस्किँदै बस्दा यसरी रिग्रेट भइरह होला होइन।
फेरि यताको छिमेकीहरूले मकैबारीभित्र के को हल्ला छ भन्दाखेरि
भरे फेरि आइरह त।
तर आजभोलि भोज भयो भने अलिकति फाप्नु छोडेको छ कि खासमा होइन नाना? भोज भयो भने अलिक फाप्नु।
हृदयका सुस्केराहरू येशूलाई भनिदेऊ। अन्यलता विवशताहरू येशूलाई भनिदेऊ। हृदयका सुस्केराहरू येशूलाई भनिदेऊ। अन्यलता विवशताहरू येशूलाई भनिदेऊ। तिम्रो भित्री लडाई सङ्घर्षहरू प्रभुलाई कहिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ।
यो देख्दै गएर रिग्रेट फिल होला नि होइन?
हामी सबैले खाने दुईजनाले के हेरेको।
हरेस नखाऊ तिम्रो जीवन
नुन चाहिँ मलाई लाग्यो लागेन
चिनी चाहिँ लाग्यो लागेन भनौँ न।
के अरे?
चिनी उहाँहरूलाई त चिनी नि लागेन, थप्नु पऱ्यो फेरि।
के अरे ल्याउँछु म अब यस्तै सङ्गतिमा के यो सुँगुरको दाइले मलाई याद आयो।
तिमीलाई छ, तर शत्रुले बहकाउँछ, विश्वासलाई हल्लाउँछ। तिमी चाहिँ स्थिर रहनु, ख्रीष्टलाई हेर्नु। तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ।
लु भयो नखिचौँ के बेकारमा नाटक।
तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ। तिम्रो भित्री लडाई
हामी चाहिँ अब आजको सङ्गतिलाई सकेर फर्किँदैछौँ।
प्रभुलाई सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई
अब हामी चाहिँ यता चाहिँ हाम्रो भूमिकाको बेबी पनि भइसक्यो आज भोलि। बेबी बोकेर अब हामी चाहिँ घरतिर लाग्यौँ है त। बर्थडे पनि खाइयो, रमाइलो भयो। आजको सङ्गति के कस्तो भयो, तिमीलाई कस्तो लाग्यो?
एकदमै।
अनि अब हामी चाहिँ सरर लाएर घर फर्किँदैछौँ।
यो चाहिँ खासमा दाइको छोरा हो।
उता एकजना आउँदै हुनुहुन्छ, उता पछाडि हुनुहुन्छ। बाँकी अब के भन्नु र खै सारुनज्यू के भन्न चाहनुहुन्छ? कस्तो उता आउँदै हुनुहुन्छ पछाडि हाम्रो टिमहरू। हामी चाहिँ अलिकति अगाडि हिँड्यौँ, भिडियो बनाउँदै गइदिउँ भनेर हामी चाहिँ अगाडि हिँड्यौँ। अब के गर्नु त हौ, के गर्नु?
राति यार।
के बोल्छौ? एम दाईको बुवाले कल गर्नुभयो। तपाईँ के भन्न चाहनुहुन्छ?
किन नबस्या त?
तँ जस्तो छैन त बस्नु पाउँदा बस्दैनस्।
बस भनेको मान्दैन।
ल म बस्छु नि त, म बस्छु नि त, बसौँ।
साँच्चीकै सिरियसली तिमी बस्यो भने त हामीलाई फाइदै फाइदा, रिसाएको पनि सुन्नु पर्दैन, खर्काएको पनि सुन्नु पर्दैन,
ल ल bye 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 bye.
एउटा बोझै बसेको छ।
छोरी एक्लै गइसके। ल पछाडि हाम्रो भेनाजुहरू पनि आउँदै
कहिले काहीँ लोड परेको
आउँछस्, थाहा छ तेरो इक्जाम धेरैवटा सकिसक्यो उद्घाटन प्रोग्राममा।
कसदेखि नबोलाएको
होइन,
किन नबोलाएको?
कसैको नभएको मोबाइल जस्तो
हजुर त्यही त, कसैको छैन नि त यस्तो, तपाईँको छ त? छैन नि।
छ नि मेरो पनि यही।
त्यही भएर म चाहिँ भिडियो गर्दैछु। हेर्नु भेनाजु, तपाईँ पनि भरे आउनुहुन्छ,
भिडियो नबनाऊ 5 लाख।
भरे हेर्नु आफूले आफूलाई कस्तो भएर गएको रहेछ भनेर देख्न पाउनुहुन्छ। हजुर होइन, अलि यता यताबाट जानुपर्छ।
त्यस्तो बाटो हिँड्नु कसले सिकायो?
हिउँदो भने पछाडि हो। रसौली घर म निस्केर भयो नि।
हो भेनाजु, तपाईँ हो सही कुरा गर्नुभयो।
यहाँ म भिडियो न म सोध्नु पर्यो।
के देखेको त?
होइन नि, त्यो त सुनको सडक हो नि। म पागल हो भनेर बाहिर गरियो त
लास्टमा अगाडि अगाडि हिँडेँ त लास्टमा यसो हेर्नु
होइन। खासमा
अगाडि नै छौ।
उहाँले चाहिँ आफ्नो कला देखाउँदै हुनुहुन्छ। अब स्टार्ट गर्नु त। ल अब चाहिँ कला देखाउनु थाल्यो। अब खोइ त देखाउँदैन त अहिले त।
तँलाई हेर्ने गाउँका मान्छे भिडियो हेर्दा हेर्दा थाहा छ मलाई आगो भएको।
हामी अहिले बनेपाको बजारमा छौँ। भूमिका
सिरियस टपिक भइरहेको छ कि
त्यस्तो सिरियस हुनु पर्दैन, हामीलाई पनि थाहा छ।
यतातिर साडीहरू छन्, हेरौँ।
हेर्नुहोला, मन परेमा सम्पर्क गर्नु चाहिँ नभनौँ, परेमा फेरि
बनेपा बजार आउनु होला।
ल के भएको मान्छे।
गाह्रो हो क्या यो।
रुख छोरीको सिँगानाको अवस्था।
प्रभुलाई
यसरी बुझ्ने गर्नुपर्छ।
प्रभुलाई भनिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ।
थाहा छैन हामीलाई त जङ्गल भनेको पनि पहिलोचोटि देख्दैछु, एकदम कन्फ्युज भइरहेको छु जङ्गल हो कि झाडी हो भनेर।
तिम्रो जीवन परमेश्वरको हातमा छ, तिम्रो सुदिनहरू आउँदैछ, हर्षको
के हो? गाडी पुग्यो कि
तिमीलाई छ, तर शत्रुले बहकाउँछ, विश्वासलाई हल्लाउँछ, तिमी
बल्ल बल्ल पुग्यो।
बच्चा त बच्चै हो नि।
तिम्रो भित्री लडाइँ सङ्घर्षहरू
हिँडे हिँडे
सङ्कष्टमा तिमीलाई
त्यतिखेर अब फेरि ओभरटेक गर्दैछौँ हामी।
हामी चाहिँ आइसक्यौँ। अब बोल्न आँटिरहेको छु अनि तपाईँहरू बोल्नुहुन्छ।
हामी चाहिँ अहिले यहाँ छौँ।
हामी चाहिँ अहिले जोरपाटी आइसक्यौँ, अब घर जाँदैछौँ। हाम्रो टिमहरू पछाडि हुनुहुन्छ सबै। आइरहेछ त। पानी चाहिँ खत्रै परेछ, धन्न हामी आउँदा चाहिँ रोकिसकेछ। भूमिकालाई फेरि भित्रैदेखि हाँस उठ्दैछ, भूमिकालाई भित्रैदेखि। एकछिन पख्नु न, एकछिन पख्नु न, उहाँहरू आएकै छैन। नाना नाना, राजेन्द्र भेनाजुको एउटा म होइन गतिलो के भन्छ त्यसलाई, गतिलो बेहोरा भनिदिन्छु ल आज। के हो भन्दाखेरि बाइकमा हिँड्दै गर्नुपर्छ, अनि त्यसपछि क्या कसैले उसलाई अलिक मतलब हेपेर ओभरटेक गरेर लग्यो भने होइन, हुर्क्याएर लगेर यस्तो गर्छ कि गर्छ पछाडिको मान्छे
मलाई चाहिँ हाँस उठ्छ है त्यस्तो हुँदा त।
त्यस्तो हुँदा हाँस उठ्छ होइन, तर पछाडिको मान्छे त के गर्यो यसले भने जस्तो हुन्छ नि त। म कति भन्नु कति भन्नु,
आफू बस्ने पछाडि होइन क्या,
बाइक पछाडिको क्या मान्छेहरू
चेपेर ल्याउँछ नि त। अनि
त्यो कहिले कहिले त्यसरी ल्याउँदा त मलाई हाँस उठ्छ कि उनीहरूले किन।
उहाँ चाहिँ उहाँको परिचय दिनुपर्दा चाहिँ उहाँ चाहिँ एउटा
होइन होला के हो
भन्ने व्यक्ति हो। यो चाहिँ हाम्रो हेलिप्याड, हाम्रो
होला के हो।
दुईजना पछाडि आउँदै हुनुहुन्छ। हाम्रो जेठा बेटा जेठा हुनुहुन्छ।
जेको अर्थ के हो थाहा छ?
जेको जेठी गेट हो।
जनवरी।
मलाई थाहा नभएको गेट हो क्या, गेट है, थाहा छैन क्या, पागल हो।
जनवरी होइन, गेट।
जनवरी पो हुन्छ।
त्यही एउटा पढेको छ क्या जनवरी, त्यो याद हुने हो कि होइन? जनवरी चाहिँ थाहा छ, फेरि फेब्रुअरी भनेर थाहा नै छैन होला बिचरालाई, त्यति आएको त भन्नु परिहाल्यो नि। जनवरी मात्रै पढेको होला।
मार्च
जनवरीदेखि।